पास गरेको छ कि भूमिहीन मानिसहरू जसको अब जमिन छ तर जमिनको कागजपत्र छैन, उनीहरूको लागि 5 डेसिमल जमिन चाहिँ गभर्मेन्टले कागजपत्र दिने जुन चाहिँ प्रावधान छ 2011मै पास गरेको गभर्मेन्टको यो लन्च गरेको है। र यो स्किम अनुसार अहिले जीटीएको चेयरमेन भाइस चेयरमेनले यसलाई जीटीए बोर्डले यसलाई अहिले पहल गरेर यसलाई अघि बढाइरहनु भएको छ जनताको निम्ति, जनताको खातिर। र आज त्यसरी नै जीटीएले अहिले 8वटा ब्लक छ जीटीए भित्र, 45वटा समष्टिमा 8वटा ब्लकमा 3 मेन कमिटी अहिले बनाइएको छ, जसले चाहिँ यो पर्जापट्टाको लागि एप्लिकेसनहरू कलेक्सन गरेर स्क्रुटनी गरेर छानबिन गर्ने जिम्मेवारी दिएको छ। र आज मिरिक त्यसरी नै बिडिओ मिरिक आज ब्लक मिरिक ब्लकमा चाहिँ आज बिडिओ बिएलएलआरओ मिरिक र हाम्रा अनु प्रधान बिओ मेम्बर उहाँको चार्जमा छ मिरिक ब्लक। र आज हामी सबै बसेर मिरिकमा एउटा मिटिङ अर्गनाइज गरेको थियो बिडिओ अफिसमा, बिडिओको च्याम्बरमा। र त्यो बिडिओ अफिसको मिरिकको च्याम्बरमा आज जुन चाहिँ मिटिङ भयो त्यो मिटिङ अनुसार हामीले अब कस्तो प्रकारले एप्लिकेसनहरू लिने हो, के गर्ने हो त्यो विषयमा गहन चर्चाहरू गऱ्यौँ, चर्चा परिचर्चा। र 4 तारिकदेखि यो ब्लककोहरूले सबैले जति पनि रुरल एरियाहरू छ उहाँहरूले चाहिँ आफ्नो जमिनको लागि कागजपत्रको लागि एप्लिकेसन गर्नुपर्छ। र एप्लिकेसन चाहिँ कहाँ गर्नुपर्ने भन्दा बिडिओ अफिस नजिक पऱ्यो भने बिडिओ अफिसमा गर्दा हुन्छ, बिएलएलआर अफिस नजिक पर्दा बिएलएलआरमै, होइन भने ग्राम पञ्चायत अफिस नजिक छ भने सम्बन्धित ग्राम पञ्चायत अफिसमा उहाँले आवेदन गर्न सक्ने आज यहाँ हामीले एउटा डिसिसन आज हामीले लिएको छौँ। र अब विशेष गरी भन्नुपर्दा चाहिँ यहाँनिर अब मान्छेले एप्लिकेसन त गर्छन्, तर यहाँ प्रब्लम चाहिँ अलिकति के छ भन्दाखेरि यहाँ टी गार्डनहरू, धेरै टी गार्डनहरू छन्, गभर्मेन्ट ल्यान्डहरूमा बसिरहेका छन् र अहिले मान्छेमा एउटा कन्फ्युजन छ क्या। कन्फ्युजन चाहिँ कस्तो हुनुपर्छ भनेर धेरै नै कागजपत्र चलाएको, डकुमेन्ट्सहरू धेरै जग्गा चलाएको, कति जग्गा मुद्दा पनि हालेको, केसहरू पनि रेजिस्टर भएको छ, तर लडाइँ लडे तापनि आजसम्म त्यो लडाइँको कुनै रिजल्ट आजसम्म पाएको छैन।